आदरणीय दर्शकवृन्द नमस्कार। अधीरा पोडकास्टमा सबैलाई स्वागत गर्न चाहन्छु। म पृथ्वी राई र आज म फेरि छु र आज चाहिँ कलाकार, सिङ्गर, डिरेक्टरको इन्टरभ्यू लिएँ। आज चाहिँ राम्री र राम्रो बनाउने व्यक्तिलाई मैले चाहिँ यहाँ उपस्थित गराएको छु अधीरा पोडकास्टमा र उहाँ आफै पनि राम्रै हुनुहुन्छ र उहाँसँगको जीवन र उहाँले कसरी राम्रो बनाउनुहुन्छ, के गर्नुहुन्छ भन्ने चिज त हामी तपाईँहरू सामु राख्ने छौँ दर्शकवृन्द। र उहाँ हुनुहुन्छ बिना मगर र उहाँको पार्लर पनि छ र उहाँलाई स्वागत गर्न चाहन्छु। बिनाजी, हजुरलाई स्वागत अधीरा पोडकास्टमा।
नमस्ते, हजुरलाई धन्यवाद।
अहिले के गरिराख्नु भएको छ तपाईँ?
अहिले हालचालै चाहिँ अब सानोतिनो एउटा व्यवसाय बिजनेस गरेर बस्दैछु। एउटा सानो पार्लर छ,
हजुर,
त्यसमै बिजी छ अहिले।
स्पेसली हाम्रो गेस्टलाई तपाईँले आफ्नो तर्फबाट आफ्नो परिचय दिनु न, तपाईँको भूमि, जन्मभूमिदेखि आजसम्मको।
मेरो जन्म चाहिँ सिन्धुलीमा हो, दुधौली नगरपालिका वडा नम्बर 9मा। मेरो विवाह भएको चाहिँ काठमाडौँमा हो, काठमाडौँ जिल्ला सोह्रखुट्टे। अहिले हालचाल चाहिँ फेरि म ललितपुरमा बसिरहेको छु। मेरो व्यवसाय पनि यहीँ ललितपुरमै छ।
हजुर, सिन्धुलीको हुनुहुन्छ होइन?
हजुर,
सिन्धुली भन्नाले त्यहाँको विशेषता के छ स्पेसली?
सिन्धुली अब नामै काफी छ नि होइन, त्यत्रो दरबार छ होइन, अङ्ग्रेजहरूलाई बनाएको सिन्धुली दरबार छ, सिन्धुली गढी।
हजुर, कुन दरबार छ त्यहाँ? सिन्धुली दरबार है। तपाईँ जानु गढी है।
हजुर,
त्यहाँ कुन राजाको दरबार हो तपाईँलाई थाहा छ?
पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो।
मैले चाहिँ होइन,
तपाईँ पनि पढ्नुभयो?
म राई पऱ्यो होइन, राई पऱ्यो होइन।
तपाईँ चाहिँ अब हजुर राई पढ्नुभयो।
त्यहाँ विशेष त त्यो दरबारमा चाहिँ खास के छ अहिले पनि यत्तिकै छ कि अब कोही बस्नुहुन्छ त्यहाँ, के कस्तो छ?
पहिलाको भन्दा त अहिले धेरै नै राम्रो बनाएको छ, सुधार बनाएको छ। अब अहिले चाहिँ झन् एउटा पर्यटकीय क्षेत्र नै बनिसकेको छ क्या। त्यहाँ सबै कुराहरूलाई संरक्षण गरेर पुनर्निर्माण गरेर धेरै राम्रो बनाएको छ।
हजुर हजुर,
जाँदा आउँदा बाटो पर्दा छिर्नु भयो भने हुन्छ।
तपाईँ जानुभएको छ?
गएको छु।
त्यहाँ जाँदा कस्तो महसुस हुन्छ क्या?
गर्व लाग्छ नि आफ्नो जन्म ठाउँ त्यति राम्रो, कहाँ कहाँदेखिको मान्छे आइरहेको हुन्छ होइन।
हजुर,
म त खुसी छु, गर्व लाग्छ।
जे खुसी लाग्छ होइन।
हजुर,
तपाईँको यात्रा काठमाडौँमा चाहिँ कति वर्षको हुँदा भएको थियो?
मेरो यात्रा चाहिँ 17 वर्षमा।
17 वर्षमा काठमाडौँमा आउनु भएको थियो।
हजुर हजुर,
खास के सोचेर आउनु भएको थियो, पढ्नलाई हो कि यत्तिकै?
सोचेर भन्दा पनि एकैचोटि बिहे भएर नै आएको हो।
17 वर्षको उमेर। अहिले चाहिँ तपाईँको मापदण्ड नाप्ने हो भने त म्यारिड गर्ने टाइम त होइन, होइन र?
हो नि, अब
तपाईँ सिन्धुलीदेखि यहाँ के लभ परेर भागेर आउनुभएको कि कसरी, के को लागि आउनुभएको थियो?
होइन, माघी विवाह नै हो हाम्रो, आएर जाने हो।
ए
अनि मेरो हस्बेन्डको बाबाले कुरा भनौँ न, उहाँले चाहिँ मलाई हेर्नु भएको थियो, पहिला पनि देख्नु भएको थियो।
हजुर,
सो त्यस्तै क्रममा अब त्यो जुरेपछि जोडिँदो रहेछ। अब
कसरी त्यहाँ कनेक्ट भयो अलिकति भन्न मिल्छ?
कनेक्ट चाहिँ अब यो एकदम कस्तो छ, अनौठै छ। मेरो बहिनी चाहिँ बिरामी भएको थियो।
हजुर,
अनि मेरो बहिनीलाई बिरामी भएर काठमाडौँ ल्याउने क्रममा चाहिँ अब यस्तो कुराहरू त यस्तोमा खुलाउनु नआउने, तर मेरो ससुराको चाहिँ सेकेन्ड वाइफ भनौँ न, त्यही जहाँ मेरो हजुर ठुल्बाहरू बस्नुहुने त्यही फ्ल्याटको माथि, त्यही घरमा माथिको फ्ल्याटमा बस्नुहुन्थ्यो। त्यतिखेर चाहिँ देख्नु भएको थियो मलाई, बाबाले देख्नु भएको थियो। अनि त्यतिखेरदेखिकै चाहिँ मलाई नजर गरिरहनु भएको रहेछ। अनि फेरि रिलेटिभ्स मेरो ठुल्बाहरू त्यहीँ बस्ने भएको भएर अनि झनै सजिलो भयो कि जोडिनलाई।
हजुर,
अनि त्यसरी नै भयो, अब कुरा भयो यताउता हुँदाखेरि अनि बिहे भयो।
कतिमा पढ्नुहुन्थ्यो तपाईँ?
त्यतिखेर त म 11मा भर्खरै। हजुर,
पढ्नु हुँदै थियो है। पढ्दा पढ्दै बिहा भयो, त्यसपछि पढ्नु भएन?
त्यस पछाडि 12सम्म पढ्यो, बेबी भयो, त्यस्तै।
बेबी भन्नाले कतिजना नानी हुनुहुन्छ तपाईँको?
नानु एकजना हुनुहुन्छ
एकजना छोरी। अहिले कतिमा पढ्नु हुँदैछ?
अहिले 9मा।
भनेपछि 9 भनेपछि तपाईँको उमेर त मैले सोधिनँ, अहिले चाहिँ तपाईँको बिहा गर्ने उमेर जस्तो देखिन्छ क्या। जस तपाईँ खास के कस्तो लाग्छ आफूलाई यतिको राम्रो राख्नलाई चाहिँ के गर्नुहुन्छ, के खानुहुन्छ खास?
यस्तो खानपानले भन्दा पनि आफू सन्तुष्टि छ होइन, लाइक आफू खुसी छ, आफू मनलाई चाहिँ आफूले चाहिँ खुसी राख्न सक्यो भने सबै कुरा यत्तिकै एभरेजमा राम्रै हुन्छ, राम्रो हुने रहेछ। रोग लागेन भने अब स्टिल अहिलेसम्म त त्यो छैन। अब रोगले मान्छेलाई ग्रस्त बनायो, तनाव भयो, टेन्सन भयो, धेरै कुराहरू हुन्छ त्यो बिचमा। तर सबै कुरा आफूले सम्हाल्न सकेर आफू यो नै हो भनेर सन्तुष्टि हुन सक्यो भने लाइफ राम्रो छ।
तपाईँको पढ्दा पढ्दै बिहा भयो भन्नुभयो है, माघी बिहा भयो, बिहे के रहेछ जीवनमा?
हजुर, बिहे चाहिँ एकअर्काको अब परिपूरक होइन, अब एउटा नभई नहुने एउटा साथ पनि हो।
हजुर,
तर विवाहको बन्धनलाई चाहिँ हामीले एउटा इज्जत गर्न सकिएन, पूजा गर्न सकिएन, त्यसलाई चाहिँ एकअर्काप्रति हामीले एउटा रेस्पेक्ट हुन्छ नि त्यो दिन सकिएन भने चाहिँ सम्झौताले चाहिँ विवाह चाहिँ अब ध्वस्तै अब हुन्छ नि, लाइक त्यो राम्रो नहुँदो रहेछ।
तपाईँको कस्तो चलिरहेछ?
मेरो सामान्यता त मेरो आफ्नो र मेरो छोरीको चाहिँ एकदम गुड एन्ड बेटर छ, राम्रो छ। पछिल्लो समयमा मेरो फ्यामिली अब मेरो पार्टनर अब हस्बेन्डसँग चाहिँ अलिक राम्रो छैन रिलेसन भनौँ न। हामी छुटेर बसेको पनि 7 इयर्स भयो अहिले चाहिँ। अब डिभोर्सै भन्नाले अब पेपरमै त्यो चाहिँ छैन, तर मौखिक एउटा सम्झौतामा चाहिँ हामी छुटेर बसेका हौँ।
छुट्नुभयो।
हजुर
जीवन तपाईँले अब 6-7 वर्षदेखि छुटेर बसियो भन्नुभयो होइन, 17 वर्षको उमेरमा तपाईँको बिहे भयो।
हजुर,
अहिले तपाईँ भर्खर बिहा गर्ने उमेर जस्तो चाहिँ अहिले देखिराख्नु भएको छ भने अहिले तपाईँलाई सोद्धाखेरि के लागिरहेछ आफूले?
म त खुसी छु, सबै कुराहरू भोगियो, परिपक्व भइयो, यो उमेरसम्म आउँदा सबै कुरा फुलफिल भयो नि त। यो रहेछ, यो पार्टी यो रहेछ भन्ने सबै कुराहरूलाई आफैले अनुभव गर्न पायो नि त होइन। त्यो भएको भएर ठिक छ, खुसी छु म।
छोरी तपाईँसँग हुनुहुन्छ, कस्तो लाग्छ
हजुर, मसँग म त एकदम प्राउड गर्छु।
तपाईँलाई? बिहा गरेर पछुतो अहिले हुन्छ या हुँदैन?
बिहे गरेर पछुतो चाहिँ मलाई हुँदैन, भएन। किनभने विवाह भनेको हामीले होइन, अब मलाई चाहिँ लाग्छ विवाह भनेको गर्नुपर्छ, बार बार गर्नुभन्दा एकचोटि गरेर यो भनेर बुझ्नु नै लाइफको ठुलो पाठ हो कि होइन।
सबैभन्दा
फेरि सेकेन्ड गर्ने नगर्ने भनेको त पछिको कुरा हो, तर अब गरिसकेपछि पनि फेरि पनि अब धेरै सोचेर कि धेरै बुझेर मात्रै कोहीसँग त्यो गर्नु राम्रो हो जस्तो लाग्छ।
हाँस्नु त मजा आउँछ है, तर
मान्छेले जे देख्छ बाहिर त्यो हुँदैन नि त भित्री।
आफूले जे सोचेको छ त्यो चाहिँ कहिले पनि हुँदैन होइन।
हुँदैन।
तपाईँलाई अहिले जीवनमा कसरी चाहिँ आफ्नो जीवन चलाइरहनु भएको छ? तपाईँले हस्बेन्ड त सँगै हुनुहुन्न, तपाईँ
हजुर, अहिले चाहिँ मेरो त्यही हो, अघि नै पनि मैले तपाईँलाई जानकारी गराएँ। मेरो चाहिँ व्यवसाय भनेको अब पार्लर छ, त्यही नै, त्यहीँबाट चाहिँ हजुर ठिकै छ, राम्रै छ, पुगिरहेछ, भइरहेछ।
त्यसरी नै चलाइराख्नु भएको छ। एउटा तपाईँको हस्बेन्ड वाइफ भएर जिउनलाई, सफल हुनलाई तपाईँ एउटा महिला भएको नाताले र एउटा मम्मी भएको नाताले के को जरुरत पर्छ सफल फ्यामिली हुनलाई?
आत्मनिर्भर, आफूमा चाहिँ विश्वास हुनुपर्छ होइन। लाइक कसैले पनि सोच्दैन कि हिजोको दिनमा भोलि यो हुन्छ भनेर कसैलाई पनि थाहा हुँदैन। र भएको सिचुएसनलाई चाहिँ आत्मनिर्भर भएर आफूमा चाहिँ त्यो एउटा ट्रस्ट, एउटा विश्वास भन्ने कुरा चाहिँ हुनुपर्छ। हुन्छ हुन्छ, दुःख हुन्छ, सुख पनि आउँछ।
तपाईँलाई के कारणले छुट्यो भनेर चाहिँ म सोध्दिनँ होइन, अब जे भयो छुटि नै सक्यो, नानी नै अब 9-10 क्लास पढ्ने भइसक्यो होइन।
हजुर हजुर,
अबको कमिङ लाइफमा तपाईँको सोचाइ के छ?
कममा यही हो। अब सबैभन्दा मेरो मेन खुसी मेरो लाइफको सबैभन्दा अब त्यो बेलामा चाहिँ त्यो थिएन जब मेरो बेबी भयो, पछाडि सबै मैले मेरो खुसीहरू चाहिँ उसमा पाएँ, उसलाई नै सफल बनाउनु चाहिँ
हजुर, तपाईँको चाहना छ होइन, छोरीलाई के बनाउने चाहना छ तपाईँको?
हजुर त्यही नै हो। यस्तो हुन्छ अब बच्चाहरूलाई हामीले, अहिलेको बच्चाहरूलाई हामीले यो त्यो भनेको उनीहरूलाई मन पर्दैन। अब जे भए पनि जस्तो सुकै जे उसले डिसिसन, जे उसलाई मनपर्छ त्यसमा ऊ सफल भइदियोस्।
त्यो नै खुसी हो।
हजुर, त्यो नै खुसी।
जीवनमा आफूले चोट कति पायो त्यो भन्ने कुरा त तपाईँलाई थाहा हुन्छ होइन, मैले पाएको मलाई थाहा होला, तर आफ्नो सन्तान जब सफल हुन्छ नि त्योभन्दा खुसी त अर्को दुनियाँमा के छ होला होइन र?
हजुर, त्यो त हो।
तर यसरी अलग होइन्छ भयो तपाईँको जीवनमा होइन। कतिले त अब माइतीमा ल जे भयो भयो सेकेन्ड म्यारिड गर्न त भन्ने फोर्स पनि हुन्छ होइन। तपाईँ सेकेन्ड लाइफप्रति कतिको आशावादी हुनुहुन्छ या अगाडि बढ्ने प्रोसेसमा हुनुहुन्छ या हुनुहुन्न?
फ्यामिलीबाट चाहिँ धेरै नै हो होइन। जे भए पनि अब उहाँहरूले बिहे गरिदिनु भएको सानैमा, मैले हेरेको पनि होइन।
त्यस्तो भन्न पनि मिल्दैन, किनभने आफूले जे जुरेछ त्यो नै आफूले त्यो गर्ने हो। त्यो कुरामा त मैले उहाँहरूलाई कहिले पनि तिमीले यो गरिदियो त्यो गरिदियो म भन्दिनँ। बाउआमा सबैको अब जस्तै म पनि आमा भएँ होइन, आफ्नो सन्तानप्रति कति हुन्छ नि त थाहा भयो। धेरै नै थियो फ्यामिलीप्रति त्यो अब आफैले कोही होइन बुझ्ने आफै त्यो गर, अब हामीले त्यो गरिदिएको यो भयो।
हजुर,
र मलाई कहिले पनि त्यो जरुरत लागेन होइन। अब किनभने मैले लाइफ के हो भन्ने कुरा, परिवार के हो, हस्बेन्ड के हो, साथ के हो भन्ने कुरा त मैले हजुर पाइसकेको थिएँ।
भोगिसक्यो,
अब सबैभन्दा मेरो लाइफको चाहिँ मेन अब एउटा भन्छ नि घोडाको लगाम ला जस्तो एउटा बच्चामा मात्रै त्यो भयो कि, त्यही भएर त्यस्तो छैन अहिले, त्यस्तो सोचेको पनि छैन, छँदा पनि छैन, अब हुँदैन पनि होला मेबी।
सीमित भयो। तर तपाईँ यति राम्रै हुनुहुन्छ, पस्ताव त आउँछ होला नि?
त्यस्तो त हुन्छ, धेरै
कतिको आउँछ पस्ताव?
आउँछन् सोसियल मिडियादेखि लिएर आफन्तहरूसँग जोडिएको, ए यस्तो छ फल्ना छ यस्तो गर्ने हो कोही यस्तो धेरै हुन्छ त्यो त।
तपाईँको जीवन एक्लो भएपछि र जुन मायाबाट टुटेपछि मान्छे धेरै सिङ्गर हुन्छन्, कोही मोडलिङमा जान्छन्, तपाईँ कहीँ जानु भएन?
हजुर गएको थिएँ, यो हाम्रो मिसेस मङ्गोल नेपाल भन्नेमा गएको थिएँ।
हजुर, कहिले जानुभएको
त्यो चाहिँ म 24मा गएको, हजुर 24मा गएको।
थियो? 2024मा। हजुर।
अब के रहेछ आफ्नो कल्चर होइन, कल्चरल पनि भयो नि त त्यो त, त्यसले चाहिँ तानेको मलाई। अब मोडलिङतिर जानलाई चाहिँ अब म अलिकति नाच्ने ओर्ने पनि परिनँ, अनि त्यो भएर मलाई त्यो हुँदैन। अब मान्छे राम्रो मात्रै भएर पनि हुँदैन, हरेक कुराले त्यहाँ त परिपक्व प्रफुल्ल हुनुपर्छ नि त। अब सबै कुराले चाहिँ म त्यो थिइनँ, त्यही पनि के रहेछ भनेर एउटा अनुभव गर्न गएको थिएँ। मलाई खुसी लाग्यो, राम्रो भयो।
के हुनुभएको थियो त्यहाँ?
म केही नै भइनँ भन्दा पनि टप 5मा गएर क्वेसन एन्सरमा
टप 5 भनेको त धेरै अगाडि आयो नि होइन र? कस्तो हुँदो रहेछ त्यहाँ?
फालियो। अब कस्तो हुन्छ भन्दा पनि आफ्नै लाइक अब जस्तै म मगर भएँ होइन, अब मैले नै मेरो आफ्नो कल्चरको बारेमा चाहिँ एक्सप्लेन गर्न पाउँदाखेरि चाहिँ खुसी भएँ। अनि र अर्को कुरा चाहिँ फेरि त्यसमा चाहिँ के जोडियो भने अब म आफू मगर भए पनि मगर भाषा नबोल्ने, अब त्यहाँ चाहिँ आफ्नो इन्ट्रोडक्सन चाहिँ आफ्नो भाषाबाट दिनुपर्ने, त्यो चाहिँ मलाई एकदम धेरै प्राउड लाग्यो।
हजुर। आउँछ भाषा तपाईँलाई?
आउँदैन त्यतिखेर चाहिँ मैले पढेर त्यति भयो भने कस्तो प्राउड लाग्यो कि टक्क हुन्छ नि सबैजना अगाडि आफूले मगर भाषा पहिले त्यति भन्दा पनि धेरै नै त्यो लाग्यो।
तपाईँ त्यहाँ जानुभयो होइन, राम्रो रमाइलो त भयो तपाईँलाई, फेरि मोडलिङमा लागौँ भन्ने लागेन?
हजुर
जीवन के छ तपाईँको त छ एउटा छोरी होइन, माइतीबाट राम्रै सपोर्ट होला तपाईँलाई होइन?
हजुर हजुर
अहिले देख्दाखेरि तपाईँ सक्सेस देखिनुहुन्छ, तपाईँभित्र के छ त्यो त पीडा त तपाईँलाई थाहा छ नि त होइन?
हजुर
होइन? र तपाईँ अब के अगाडि मोडलिङमा जान चाहनु भएको छ कि छैन, कि बिजनेसलाई नै डेभलप गर्ने प्रोसेसमा हुनुहुन्छ?
मोडलिङतिर यस्ता यथावत कुराहरूमा चाहिँ त्यो छैन, किनभने आफूलाई आइडिया नभएको कुरालाई अब मसँग जे छ त्यही मेरो बिजनेसलाई नै अलिकति अगाडि अब अझै ठुलो बनाउने त्यो छ। अब बच्चालाई सँगसँगै पढाइरहेको छु, अब हेरौँ, हेर्दै जाउँ, गर्दै जाउँ, गरिरहेको छु, हिजोभन्दा आज राम्रो भइरहेको छ, होस् पनि।
अल the best तपाईँलाई होइन।
Thank you.
सङ्घर्षको कुरा अलिकति जोडे के, नानी भइसकेपछि तपाईँहरू अलग भयो होला होइन?
हजुर हजुर।
जीवन कसरी चाहिँ तपाईँले अलिकति कतिको दुःख भोग्नुभयो जीवन, अलिकति सेयर गर्न मिल्छ? एउटा सक्सेस हुनलाई एकैचोटि तपाईँ ब्युटिसियन त हुनुभयो होइन होला होइन? आफ्नो हस्बेन्डदेखि अलिकति डिस्टेन्स लिइसकेपछि कतिको सङ्घर्ष गर्नुपर्ने रहेछ जीवन?
मान्छेको अब आफ्नो बाबुआमा बाहेक आफ्नो फ्यामिली जो पनि हुन्छ नि, फ्यामिली बाबुआमा बाहेक मात्रै उनीहरूको नजर दृष्टिकोणै त्यो हुन्छ, डाउन हुन्छ हामी होइन, हाम्रो सम्बन्ध त्यो भइसकेपछि। भनेपछि कस्तो भने यो समाजमा चाहिँ बाँच्नको लागि यदि सिङ्गल भएर बाँच्नको लागि यदि तपाईँले फाइट गर्न सकेन भने चाहिँ मारिदिन्छ, मारिदिन्छ, त्यो मरितुल्य नै हो त्यो लाइफ चाहिँ। तर पनि मलाई यिनीहरूले यति धेरै त्यो गरे पनि म यो भन्ने खालको त्यो कुरालाई इग्नोर गर्न सिक्यो भने चाहिँ सक्सेस हुन्छ। तर त्यही कुरामा परिरह्यो भने, अल्झिरह्यो भने चाहिँ हामी सक्सेस पनि हुँदैन, हामी मेन्टली जान्छ कि मर्छ कि त्यो डिप्रेसनमा जान्छ, त्यस्तो चाहिँ हुन्छ। एकदमै धेरै, एकदमै धेरै गाह्रो छ सिङ्गल लाइफ। सिङ्गल लाइफ मतलब अनम्यारिडलाई त्यो भएन, मलाई त्यो थाहा भएन होइन, तर मैले मेरो घर परिवार सबै जोडिसकेको छ नि त।
हजुर।
र मेरो हस्बेन्डबाट छुट्दाखेरि मेरो बाबुआमा बाहेक मलाई चाहिँ सबैले त्यो गर्छ कि, जो मेरो मात्रै होइन, जो पनि तपाईँ सिङ्गल मदरलाई सोध्नुहोस्, प्रहार गर्छन् कि। तर त्यो कुराहरूलाई तपाईँले इग्नोर गर्न सकेन, उनीहरूसँग फाइट खेल्न सकेन भने चाहिँ सक्सेस बनाउनु धेरै धेरै धेरैचोटि त्यो हुन्छ नि, त्यो सिचुएसनहरूलाई पार गरेर आउनुपर्छ, धेरै गाह्रो छ। अब
के के चिज भोग्नुभयो तपाईँले जीवनमा?
भोगिन्छ, अब कतिपय यस्तो हुन्छ, अब कहिले कहिले अब हुन्छ नि त आफ्नोलाई अब दुःख परेको बेलामा अब साथमै नभए पनि म छु भन्ने एउटा शब्द नै पनि धेरै काफी छ। र कहिले कहिले हामी सक्सेस हुँदाखेरि वाउ भनिदिने मान्छे अब एउटा स्पेसली त्यो ऊ भइदिएको भए भन्ने चाहिँ हुँदो रहेछ, थियो, भएको थियो मलाई पनि होइन। तर अब छैन यसो के भनेर चाहिँ अब त्यो मन बुझाउनु पर्ने कि त्यस्तो हुन्छ। तर समाज परिवार भन्ने चाहिँ कस्तो हो भने हातमा हात साथमा साथ हो, होइन होइन भन्दैन हो। तर जब तपाईँ आफू सक्सेस छैन, जब तपाईँ आफै आत्मनिर्भर छैन, जब तपाईँ आफैमा आफै एउटा विश्वासिलो भरपर्दो छैन भने चाहिँ त्यो जतिसुकै मजबुत सम्बन्ध होस् के त्यो तल माथि गरिहाल्छ क्या, भनि नै हाल्छ। त्यो चाहिँ हो।
माइतीबाट कतिको सपोर्ट पाउनुभयो तपाईँले त्यसपछि?
यस्तो भयो, अब मैले चाहिँ जब मेरो बिहे गरेर मलाई दिइसक्नु भइसकेपछि पनि मैले कहिले पनि तिमीहरूले मलाई यसरी बिहे गरेको, मैले कहिले जति मैले भोगेँ, जति मैले कुराहरू सुनेँ, जति जो जसले मलाई जे जे गरे पनि मैले कहिले पनि उहाँ गएन, म गइनँ।
हजुर, माइती जानु भएन। के काम गर्नुभयो तपाईँले आफ्नो?
मैले धेरै काम गरेँ।
एक त फेरि तपाईँको नानी साथमा छ, ठुलो होइन सानो, काठमाडौँको ठाउँ त्यही हो, भाडा बस्नुपर्छ होइन, कति सङ्घर्ष गर्नुभयो क्या, के के गर्नुभयो तपाईँले?
हजुर हजुर, धेरै गरेँ। दुःख भन्ने कुरा त यस्तो रहेछ कि दुःख नै चाहिँ मान्छेको सफलता हो जस्तो लाग्यो मलाई चाहिँ। यदि त्यो म उहाँसँग छुट्टिएर यतिसम्म नआएको भए मैले मेरो रियल लाइफ नजिउने रहेछ क्या। मलाई अहिले चाहिँ मेरो रियल लाइफ चाहिँ अहिले मैले जिरहेको जस्तो लाग्छ। किनभने हरेक कुरा के कामदेखि लिएर व्यक्ति मान्छेदेखि लिएर बोल्ने व्यवहार हिँड्ने हरेक कुराले चाहिँ जब मान्छेले चाहिँ अलि दुःख पाएर एक्लो हुन्छ नि, त्यो मान्छेले चाहिँ हरेक कुरा आफैले फेस गर्नु पऱ्यो नि त। अनि त्यो चाहिँ मान्छेले अनुभव गर्दो रहेछ रियल लाइफ, आफ्नो लाइफ चाहिँ यो रहेछ, म चाहिँ यो रहेछु है, मेरो परिचय चाहिँ मेरो आइडेन्टिटी यो रहेछ, तर म त्यहाँ रहेछु भन्ने चाहिँ अहिले मलाई हुन्छ।
फिल हुन्छ।
हजुर दुःख त भयो, नानु सानो थियो, नानु सानो हुँदाखेरि अरूकोमा काम गर्न जान्थेँ, कहिले साथीलाई 200 रुपियाँ पैसा दिएर दिनभरि स्कुलबाट ल्याऊ त्यस्तो भनेर छोड्थेँ, कहिले बहिनीहरू को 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 त्यस्तै त्यस्तै गर्दै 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 उसलाई मैले होस्टेल चाहिँ राखिनँ, अनि छोड्न मन लागेन, बच्चाले पनि अब मलाई त्यो नगर्ने, त्यो भएको कारणले त्यसरी नै अहिले त अब ठुलो पनि भइसक्यो, खुसी छु। हजुर
अहिले आफ्नो बच्चालाई त्यो दुःखदेखि बटुलेर एउटा आफ्नो हाइटको बनाइसक्नु भयो नि त, पढाइ 9 क्लास भनेको त अहिले देख्दा कस्तो लाग्छ र त्यतिखेर सम्झिँदा र अहिले देख्दा कस्तो लाग्छ तपाईँलाई?
हजुर, म त यदि मेरो फेरि पनि कुनै जन्म हुन्छ, म एउटा आमा बन्न सक्षम हुन्छु भने ऊ त मेरो हरेक त्यो कोखमा मेरो त्यो बच्चा नै आओस् जस्तो लाग्छ। ऊ त त्यति धेरै ज्ञानी हो नि बच्चामा,
त्यति इम्पोर्टेन्ट लाग्छ
त्यति धेरै ज्ञानी, त्यो सानोमा पनि ऊ धेरै बुझ्ने लक्षणको पनि, अनि अहिले पनि स्टिल ऊ धेरै ज्ञानी छ, धेरै बुझ्छ। एकचोटि बाबु यस्तो भनेपछि उसले दोहोऱ्याएर त्यो कुरालाई चाहिँ जित गर्दैन, मसँग कहाँ छ सक्यो।
अहिले पनि नै।
हजुर अहिले पनि त्यस्तै छ। र उसलाई त्यही हो, बाबुआमाको दुइटैको माया मैले पुर्याएँ पुर्याएन उसलाई थाहा होला, तर त्यो कमी नहोस् भन्ने चाहिँ मेरो हो।
सबैभन्दा इम्पोर्टेन्ट नै तपाईँले आफ्नो जीवनलाई के सोच्नुभयो त्यो तपाईँको कुरा हो।
हजुर
अहिले छोरीलाई यत्रो ठुलो बनाएर एउटा राम्रोसँग पढाउन सक्नु भएको छ नि, त्यो नै सबैभन्दा आमाको महत्त्वपूर्ण चिज हो होइन। तर जीवनमा कुन टाइममा चाहिँ तपाईँले सम्झिनुहुन्थ्यो कि भइदिएको भए हुन्थ्यो भनेर चाहिँ?
त्यस्तै अब मलाई त म मेरो पर्सनली मेरो आफ्नो लागि चाहिँ मलाई अब किनभने त्यो छोडिसक्यो होइन, त्यो भइसक्यो, म आफैले छोड्या हो होइन, उसले त मलाई त्यो गर्यो, उसले अलिकति मलाई चिट गरेको भएर म आफै ब्याक आएको हो नि त। त्यो कुरामा चाहिँ मलाई कहिले भएन। तर मेरो बच्चाको लागि चाहिँ अब यस्तै जस्तै स्कुलको प्रोग्रामहरू हुन्छ नि, प्यारेन्ट्स डे यताउता धेरै कुराहरू, अब कुनै ओकेजन हामी कहीँ कसैकोमा अब रिलेटिभ्सहरूकोमा अब त्यस्तो बिहा हुन्छ नि धेरै कुरा, हजुर त्यस्तोहरूमा हामी सामेल हुँदाखेरि चाहिँ आमा छोरी अब कसैको अब ड्याडीले यो त्यो गरिरहेको देखिरहेको हुन्छ नि, अनि अब जे भए पनि ऊ त बच्चा हो नि त, उसले महसुस गरेको होला, उसले भन्न पो सकेन, तर उसलाई त म बचाउन सक्छु नि, मेरो बच्चा हो।
कुनै पनि ओकेजन
त्यो टाइममा चाहिँ धेरै दुःख लाग्छ मलाई, धेरै नै लाग्छ।
भइदियो हुन्थ्यो भन्ने हुन्छ नि होइन?
हजुर त्यो टाइममा चाहिँ अनि मेरो लागि नै उसको लागि चाहिँ भन्ने चाहिँ मलाई लाग्छ, तर उसले अहिलेसम्म चाहिँ मलाई भनेको छैन, होइन, सोध्दैन पनि भन्दैन।
सोध्दैन। मैले यो क्वेसन गर्न लागेको थिएँ, यो कुरा सोधिनँ मैले, यो नानीले कहिलेकाहीँ सोध्दैन भनेर।
हजुर होइन, मैले नै कुरा निकालिरहेको हुन्छु टाइम टाइममा, मैले नै यस्तो बाबा यस्तो यस्तो तिमी यस्तो भनेर मैले नै चाहिँ कुरा तर उसले चाहिँ सोध्दैन कहिले पनि।
सोध्दैन है।
हजुर
यति सङ्घर्षको बावजुद पनि तपाईँ म दुःख गर्नुभयो, हरेक काम गर्नुभयो, त्यो कुरा तपाईँमा छ, तर ब्युटिसियन हुन्छु भन्ने सोच चाहिँ कसरी आयो तपाईँलाई?
यस्तो हुन्छ रहेछ, त्यो जे नसोचेको त्यही हुने रहेछ कि। अब यो फिल भन्ने कुरा चाहिँ म चाहिँ अहिले एकदम धेरै प्राउड गर्छु, रेस्पेक्ट गर्छु, पूजा गर्छु, यो मेरो पेसा हो नि त होइन। जे जस्तो भए पनि ग्राहक भनेको मेरो चाहिँ भगवान् हो, भगवान् रूपी हो। उहाँहरूले नै मलाई, मैले सेवा दिएर उहाँहरूले नै मलाई पालिराख्नु भएको छ, भइराखेको छ, सबै कुरा मेरो आवश्यकताहरू पुरा भइरहेछ। तर यो चाहिँ यो एकदमै अनौठो छ, धेरै डिफ्रेन्ट, आकाश पातालै फरक होला। म अलिकति यो यताउता नगर्ने मान्छे, अलिकति केटा टाइपको हाटाटोटा गरेर अलिक कपडाहरू त्यस्तै लाएर हिँड्ने, पछिल्लो समयमा अलिकति भयो। तर भगवान्ले चाहिँ तिम्रो नसिबमा यो लेखाएको छ, यो गरेर खानुपर्छ भनेरै त्यो गर्दै आएको हुँदो रहेछ क्या। अब त्यो मैले गर्दिनँ हुँदैन, नै मलाई मन पर्दैन भनेर नहुने रहेछ।
हुँदैन,
अनि काम गर्ने सिलसिलामा काम गर्दै जाँदाखेरि साथीहरूसँगबाट जोडिएर ल एकैचोटि पनि पेमेन्ट गर्नु पर्दैन, यसरी हामी पार्लर सिकौँ, बाहिर जानको लागि राम्रो छ भनेर यो चाहिँ एकदम मेन्टली चाहिँ बाहिरकै लागि भनेर हजुर त्यसरी सिक्यो।
विदेशको लागि।
पछि सिकिसकेपछि चाहिँ अनि हात बसेको थिएन राम्रोसँग, अनि मसँग ट्रेनिङ गर्नु दिदी हुनुहुन्थ्यो, त्यो दिदी चाहिँ उहाँले चाहिँ पार्लर किन्नु भएको थियो। उहाँकोमा चाहिँ मलाई चाहिँ 11 बजीदेखिको बेलुका 6 बजीसम्म चाहिँ त्यहाँ सिक्दा सिक्दै मन पराएर काम राम्रो छ, तिमी एकदम मेहनती रहेछ भनेर चाहिँ बोलाउनु भयो काममा।
हजुर।
मेरो त्यतिखेर मर्निङ ड्युटी थियो, अनि त्यहाँनिर पनि भयो। अनि भएपछि दुईतिरबाट पैसा आयो, म्यानेज भयो नि त, अनि टक्क खुसी पनि लाग्यो। अनि त्यसरी त्यहाँनिर गर्दाखेरि चाहिँ अनि म लोभिएँ कि, किनभने बिजनेस व्यापार भनेको सिप भनेको चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेछ क्या। तपाईँ कुनै बिजनेस गर्नुभन्दा आफूसँग भएको एउटा सिपलाई चाहिँ तपाईँले गर्न सक्नु नै त्यो चाहिँ एकदम रहेछ जस्तो त्यहाँबाट चाहिँ मलाई फिल भयो कि त्यो अरूकोमा मैले काम गरेँ पार्लरमा।
हजुर, प्रदर्शन गर्नु।
अनि त्यस पछाडि चाहिँ होइन, जसरी भए पनि, जस्तो भए पनि, जे भए पनि यो चाहिँ अब मैले चाहिँ गर्नु पर्दो रहेछ है, यो चाहिँ म गर्छु भन्ने चाहिँ त्यहाँबाट भयो। अनि त्यस पछाडि चाहिँ त्यसलाई नै प्राथमिकता दिएर मैले सानो एउटा पहिला चाहिँ एउटा ललितपुरकै एउटा हात्तीवनमा खोलेँ, त्यहाँ 4 वर्ष चलाएँ। अनि अहिले चाहिँ यतातिर हो।
कति वर्ष सिक्नुभयो तपाईँले यो ब्युटिसियन?
यो पेसा त जति सिके नि पुग्दैन, नयाँ नयाँ हजुर अपडेट भएको भएकै गर्छ।
पुग्दैन है।
अब अलिक समयपछि अर्को आउँछ, अलिक समयपछि अर्को, त्यस्तै यो पढाइ र यो भन्ने सिक्ने कुरा चाहिँ कहिले पनि सिद्धिँदैन।
तपाईँ कस्तो खालको ब्युटिसियन हो खास? ब्युटिसियन पनि डिफ्रेन्ट हुन्छ नि होइन?
म चाहिँ अलराउन्डर हो। मलाई चाहिँ एकदम धेरै चाहिँ अब इच्छा चाहिँ स्किन सम्बन्धी अलिकति स्टडी गरेर स्किन सम्बन्धी अलिकति त्यो गर्न मन थियो, तर भएन। कति कुराहरू अब त्यो मिलाउँदै जाँदा, हिँड्दै जाँदा, गर्दै जाँदा मिल्दैन होइन, सोचेको जस्तो हुँदैन अब सबै कुराहरू। त्यसले गर्दाखेरि अब अलिक भयो। अहिले चाहिँ अलराउन्डर नै हो।
अलराउन्डै हुनुहुन्छ होइन?
हजुर, मेन चाहिँ हेयरमा हो अहिले।
कतिको प्रफिट छ तपाईँलाई अहिले?
ठिक छ, पुगिरहेको छ, भइरहेको।
कति कमाउनुहुन्छ महिनाको?
त्यस्तो नभनौँ होला, भइरहेछ, पुगिरहेछ।
यो ब्युटिसियनको कुरामा अलिकति जोड्दाखेरि
हजुर
तपाईँ नेचुरल देखिनुहुन्छ, नो मेकअप क्या होइन?
हजुर।
अहिले पनि त्यही देखिरहेको छ। हामी पनि अब फिल्ममा काम गर्ने मान्छे अलिक मेकअप यो त बुझिहालिन्छ होइन? तपाईँ आफू नेचुरल देखिनुहुन्छ, राम्री त त्यसै हुनुहुन्छ होइन? अरूलाई सिँगार्दा फेरि कतिको खुसी मिल्छ या कठिनाइ छ तपाईँलाई?
मेहनत सँगसँगै त्यो मिल्छ, खुसी मिल्छ आफै। त्यो एकदम धेरै भित्रैबाट त्यो मेन्टली नै फ्रेस भएर आउँछ कि। अब झन् क्लाइन्टले यो चाहिँ तपाईँको यस्तो राम्रो रहेछ भनिदियोस्, एउटा मात्रै तारिफ गरिदियोस् न त्यहाँ, ओहो यस्तो पैसा लिनु पनि त्यत्तिकै मजा आइरहेको हुन्छ कि।
फुरुक्कै हो, पैसा त लिन त्यति मजा आउँछ होइन, तर मेहनत हो नि त।
होइन, भए पनि एउटा तारिफ योग्य भएर र कसैले ठुस्स परेर हुन्छ नि त, कोही अब यो भएन त्यति यस्तो भयो भन्छ नि त, त्यो हुँदा त आफैलाई नि कस्तो लाग्छ कि।
ब्युटिसियन भनेको चाहिँ के रहेछ तपाईँको विचारमा?
यस्तो हो, अब यो भनेको चाहिँ धेरै अर्थ लाग्छ यसले, धेरै कुरालाई त्यो गर्छ। अब कोही कुन फिल्डमा हुन्छ, कोही के हुन्छ, तर यो एउटा पेसा हो होइन। यो पेसालाई मान्छेले कर्म सँगसँगै थोरै थोरै धर्म गर्दै गयो भने चाहिँ धेरै राम्रो छ, अगाडि बढ्न सकिन्छ। यो चाहिँ मेहनत के, आफूले जस्तो मेहनत गर्यो नि त्यस्तै फल पाउने हो क्या।
हजुर।
मेहनत गर्नुपर्छ, अल्छी गर्नु भएन, ठग्नु भएन, यो भनेर विज्ञापनमा यो प्रोडक्ट यो भनेर मान्छेलाई उ गर्नु भएन होइन। त्यो भनेको एक दिनको मात्रै हाम्रो व्यापार होइन, हामी त यहाँ त अब वर्षौँ वर्षौँ बस्छौँ नि त, नेपाल सरकारलाई ट्याक्स तिरेर यो त्यो गरेर बसिरहेको मान्छे दुई चार पैसामा यो त्यो भनेर आफ्नो त्यो नाम त्यो गर्नु पनि हुँदैन भन्छु म चाहिँ सबैजनालाई।
हजुर।
त्यो भएको भएर मेहनत गऱ्यो भने चाहिँ राम्रो छ, धेरै राम्रो छ यो फिल्ड, धेरै राम्रो।
ब्युटिसियन कतिको गाह्रो लाग्छ तपाईँलाई कहिलेकाहीँ हुन्छ नि है यो पेसा नभएको भए हुन्थ्यो, म विदेश, अघि विदेशको कुरा निकाल्नुभयो, तपाईँ विदेशै गएको भए हुन्थ्यो कि भन्ने लाग्दैन कहिलेकाहीँ?
लाग्दैन आजभोलि त, पहिला चाहिँ त्यस्तो हुन्थ्यो, आजभोलि त हुँदैन।
तपाईँको जीवनमा पैसा भनेको के रहेछ?
पैसा भनेको चाहिँ एउटा साधन हो मेरो ख्यालमा। अहिले मैले भोग्दा मलाई त्यो गर्दाखेरि मेरो अनुभवमा है, अब मान्छेले कस्तो कस्तो तरिकाले त्यो गर्छन्, म चाहिँ पैसालाई चाहिँ एउटा साधनको रूपमा नै बुझ्छु। किनभने अहिले हामी यहाँ छौँ, अब पैसा भयो भने त हामीले साधन रिसिभ गर्न सक्यो नि त, तुरुन्तै कहाँ पुग्छौँ। त्यही हो युजलेस क्या, हामीले युज गर्ने हामीलाई चाहिने पैसा हो। पैसालाई चाहिँ त्यसरी अब यस्तो हुन्छ, पैसा हुने ठाउँमा कुनै पनि कुराहरूले त्यो गर्न सक्दैन र कुनै पनि चिजलाई फेरि पैसा इम्पोर्टेन्ट पनि हुन्छ। त्यो चाहिँ अब नङ्ग्रा मासु जस्तै हो।
मर्च हुनु पर्यो होइन जीवन।
हजुर
सुन्दरता भनेको के हो तपाईँको सोचाइ? अब तपाईँ त सुन्दरताको धनी नै हो, किनभने जसले फुल रोप्छ नि, फुल त हजारौँ फुल्छ नि, तर फुलाउने त तपाईँ हो नि होइन। अब त्यसलाई तपाईँको स्किन अनुसार तपाईँले त्यसलाई कसरी उसलाई राम्रो बनाउने, हरेक चिज एउटा थ्रेडिङको पनि स्किन अनुसार, फेसको स्ट्रक्चर अनुसार थ्रेडिङ गर्नुहुन्छ होइन।
हजुर।
तर सुन्दरता भनेको चाहिँ तपाईँको विचारमा के हो?
अब यो त मोस्ट इम्पोर्टेन्ट नै छ हाम्रो लागि, छोरी मान्छेलाई स्पेसली होइन, चाहिन्छ नै, हुनुपर्छ, राम्रै हुनुपर्छ। राम्रै मतलब आफूलाई क्लिन एन्ड फ्रेस राख्ने हो नि त, आफूलाई मेन्टेन गर्ने हो होइन। अब कसैलाई चाहिँ इच्छा हुँदैन होइन, म यत्तिकै ठिक छु, गुड छु, फाइन छु भन्ने हुन्छ। तर अब सुन्दरता भन्ने चिज चाहिँ आफूले आफूलाई खुसी बनाउने चिज हो क्या। अब कतिलाई चाहिँ नर्मल मन पर्दैन, कतिले चाहिँ म यो गर्दाखेरि चाहिँ म एकदम खुसी छु, मलाई चाहिँ राम्रै भयो लाइक हुन्छ नि त, यो गर्दाखेरि यो हुन्छ। अब कसैलाई के गर्ने इच्छा हुन्छ, ला म चाहिँ यो गरेँ भने अब राम्रै हुन्छु भन्ने हुन्छ, उसको खुसी हो।
तपाईँ कस्तो स्वभावको हुनुहुन्छ खास सुन्दरताप्रति? आफूलाई देख्दा जीवनमा जेसुकै होस् त्यो प्रब्लम भएन, तपाईँलाई अहिले रिसेन्टली आफूले आफूलाई त ऐनै ऐना हुन्छ नि तपाईँको होइन त, पार्लरमा त आफूले आफूलाई त हेर्नुहुन्छ, कस्तो लाग्छ आफूले आफूलाई, को हुँ जस्तो लाग्छ क्या?
हजुर हजुर। म त खुसी छु। त्यस्तो आफूले आफूलाई प्राउड गर्ने चाहिँ म के कुरामा गर्छु भने म मेरो कर्ममा गर्छु। मेरो सुन्दरता त अब मलाई भगवान्ले जस्तो मलाई स्ट्रक्चर गरेर पठाउनु भयो त्यसलाई अलिकति मैले मेन्टेन गरेर राम्रै बन्ने हो म आफै पनि होइन। र प्राउड चाहिँ मलाई के कुरामा लाग्छ भने मेरो कर्ममा लाग्छ। म हेर्छु हिजोको दिनहरूलाई, त्यो ठाउँमा थियो आज त यो छ वाउ भन्ने, त्यो चाहिँ मलाई एकदम हुन्छ, धेरै हुन्छ। म धेरै प्राउड गर्छु यो कुरा त।
तपाईँलाई मान्छेले कतिको हुन्छ नि, बिना तिमी यति राम्री छौ यस्तो छ भनेर कतिको तपाईँलाई प्रशंसा गर्छन्, क्लाइन्ट होस् चाहे फ्रेन्ड होस्?
गर्छन् गर्छ, घर परिवारले सबैले, हाम्रो खानदानमै सबैले गर्छन्। अलि स्ट्रङ पनि भएर होला।
अब तपाईँले त दुःख, सम्झौता जीवन सबै कुरा भोगिसक्नुभयो होइन, तर तपाईँले जीवनलाई परिवर्तन गर्न चाहनुभयो भने के गर्न चाहनुहुन्छ?
हजुर, जीवनलाई परिवर्तन गर्न चाह्यो भने चाहिँ
के चिजमा तपाईँ जान चाहनुहुन्छ?
ए यही नै हो, यही पेसालाई चाहिँ अब्बल बनाएर मेरो एउटा आइडेन्टिटी छ नि, त्यसलाई चाहिँ अलिकति त्यो गर्न मन छ, त्यति नै हो। अब केही छैन, सकियो,
स्पेसली हुन्छ नि यो चाहिँ बन्छु अब भन्ने त होला नि त, ब्रान्च
यही नै हो। यही नै हो। अब धेरै मैले अघि पनि भने अलिकति स्किन सम्बन्धी चाहिँ मलाई अलिकति मन थियो, मेरो त्यसमा चाहिँ एकदम धेरै त्यो थियो। अहिले चाहिँ हेयरमा हो मेरो स्पेसली नै। हजुर हजुर, त्यो हो, यही त्यही नै हो।
स्पेसली होइन।
अब भोलिको समयमा त्यस्तै खालको सिचुएसन आएर मैले फड्को मार्न सकेँ मेरो कर्मले होइन, मलाई पुस गर्दै गयो, म अगाडि बढ्दै गएँ भने यही कुरालाई चाहिँ म अब्बल बनाउन चाहन्छु।
यति ब्युटिसियन तपाईँ नभएको भए के भन्नुहुन्थ्यो?
यही मेरो थाहा छैन के हुन्थ्यो हुन्थ्यो थाहा नै छैन। धेरै कामहरू गर्यो, पहिला पहिला धेरै दुःख गर्यो, अब पछि आएर मात्रै यो छोडेको। अब पछि भन्दा नि कति वर्ष, 8 वर्ष त भयो यो पेसामा आबद्ध भएको म।
8 वर्ष भयो है।
हजुर, 8 वर्ष।
8 वर्षमा त धेरै पैसा कमाउनु भयो होला नि।
यस्तो हुन्छ क्या, पैसा भन्ने कुराले चाहिँ म्याटर गर्दैन। अब मसँग को छ के छ होइन, उसको मैले कस्तो खालको त्यो गरिरहेको छु भन्ने कुरालाई चाहिँ म प्राथमिकता दिन्छु। पैसा भनेको त तपाईँले मरिमरि काम गर्ने मान्छेले पनि कमाएकै छन्, बसेर दिमाग लाउने पनि कमाएकै छन् होइन।
हजुर,
त्यो भएको भएर पैसालाई नै सबै कुरामा चाहिँ अब लाइफमा नचाहिने होइन, चाहिन्छ, त्यही पैसाको लागि मैले पनि त्यो गरेको हो। तर पैसै कमाउनुको पनि एउटा त्यो हुन्छ क्या, यो पछि यो, यो पछि यो भन्ने खालको एउटा।
त्यसलाई स्टेप बाई स्टेप लाने सोच हुन्छ होइन।
हजुर,
प्रेम के हो जीवनमा?
प्रेम त पूजा हो, राम्रो मान्छेसँग राम्रो तरिकाले होइन, एकअर्कालाई रेस्पेक्ट भएर गऱ्यो भने त प्रेम त पूजा हो, फुल हो एउटा सुन्दर, यति यति राम्रो चिज हो नि। तपाईँ प्रेमले नै बाटोमा हिँड्दा जो कोही होस् क्या, अननोन अरू नचिनेकै मान्छे होस्, तपाईँ मुसुक्क हाँस्यो भने ऊ नचिनेकै भए पनि उसले हाँसिदिन्छ क्या। त्यो पनि एउटा प्रेमको आभास नै हो नि त। तपाईँ ठुस्सो परेर हिँड्यो भने उसले पनि टेढो आँखा गरेर हिँडिरहेको हुन्छ हो।
प्रेम चाहिँ तपाईँले एउटा पूजा या एउटा आदर्श मान्नुहुन्छ होइन।
हजुर, आदर्श हो। हजुर,
दुःख के रहेछ?
दुःख चाहिँ एक्लोपनको गुनगुनाउने साथी हो। दुःख त अरू जो कोहीले पनि गरेको छ, यहाँ जसले पनि गरेको छ, जतिसुकै धनाढ्य मान्छे किन नहोस्, उसले पनि दिमाग लगाएर दुःखै गरे हो नि त होइन। उसले फिजिकल पो त्यो गरेको छैन, मेन्टली उसलाई कति छ, उसले कति मेडिसिन खाइरहेको छ होइन। अब फिजिकल्ली गर्ने मान्छेले त्यो बाटोमा गर्ने मान्छेले होइन रक्सी खान्छ, सुत्छ, उसलाई केही छैन, आनन्द छ। ती मेन्टल्ली दिमाग चलाउने मान्छेहरूले त सक्दैन नि त। त्यही भएर दुःख चाहिँ एक्लोपनको एउटा गुनगुनाउने साथी हो, साथी नै हो। दुःखले नै हरेक कुराहरू हामीलाई सक्सेस बनाउँछ क्या। त्यो दुःखलाई हामीले महसुस गर्न सक्नु पऱ्यो कि 100मा 100 तिमी चाहिँ मेरो यो हो भनेर आफैले आफैलाई मनसँग त्यो दुःखसँग आफूले गुनगुनाउन सक्यो, बात गर्न सक्यो भने, फिल्टर गर्न सक्यो भने चाहिँ एकदमै नजिकको मित्र हो ल।
दुःख भनेको कुन चाहिँ सङ्घर्षको पल चाहिँ तपाईँ अहिले सम्झेर मन दुख्छ?
हजुर, म त्यतिखेरै जुन बेला चाहिँ म नानीसँग त्यसरी मेरो बच्चा लिएर म निस्केको थिएँ, त्यतिखेर चाहिँ म ड्युटीमा पुग्नु पर्ने 9 बजे, मेरो नानीलाई पुऱ्याउनु पर्ने पनि 8 बजे। तर म 8 बजे नै मेरो छोरीलाई चाहिँ म स्कुलको गेटमा त्यो सिस्टर हुन्छ नि, अब उहाँलाई छोडेर हिँड्दा चाहिँ त्यो दिन चाहिँ म धेरै दुःख त्यो चाहिँ अब दुःख त जसले नै गरेको हुन्छ, तर त्यो आफूले गरेको दुःखसँग मलाई त्यो कुनै त्यो छैन होइन, म खुसी नै छु, म गर्छु।
रिपिट नहोस् जस्तो लाग्छ।
तर त्यो बच्चालाई बिचरा त्यतिखेरै त्यहाँ छोड्यो, त्यो चाहिँ मलाई एकदमै धेरै दुःखको छ मेरो त्यो चाहिँ सबैभन्दा।
त्यो दिन सम्झेर चाहिँ अहिले पनि तपाईँलाई धेरै मन दुख्छ,
त्यही मात्रै हो। अरू त दुःख त जसले नै गर्छ, गर्नुपर्छ भन्छु म। अब दुःखसँग मान्छेले, दुःख सुखसँग मान्छेले साथी बन्न सक्दैन भने ऊ सक्सेस पनि हुँदैन। र म मेरो दुःखसँग मलाई कुनै त्यो छैन होइन, दुःखै लाग्दैन क्या मलाई। मेरो बच्चालाई मैले त्यसरी छोडेर हिँड्नु त्यो मेरो एउटा बाध्यता थियो होइन। बिचरा ऊ 1 घन्टा उसको साथीहरू आएको हुँदैन, एक्लै त्यसरी बस्दा अब सानो बच्चा त हो है, त्यो चाहिँ एकदमै दुःख लाग्छ।
सम्झेर दुःख लाग्छ। कुन चाहिँ जीवन सम्झेर चाहिँ बितेको जीवनलाई सम्झेर खुसी लाग्छ?
ड्याडी मम्मीलाई चाहिँ धन्यवाद दिन चाहन्छु बिहे गराइदिनु भएकोमा। सानै उमेरमा बिहे गराइदिनु भयो, आउट अफ ट्र्याक गएन, सानै उमेरमा व्यावहारिक भइयो होइन। अब व्यावहारिक भइसकेपछि चाहिँ अब बच्चा भयो, बच्चा हुने बित्तिकै आमा भइसकेपछि चाहिँ धेरै कुराको भूमिका हुन्छ नि त, धेरै कुरा निभाउनु पर्ने हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ मैले मेरो बाबुआमाको संस्कारलाई कतै केही पनि मैले त्यो नराम्रो नियतले उ गरेर अहिलेसम्म पनि त्यो गर्न पाइनँ। त्यो चाहिँ खुसी लाग्छ मलाई।
खुसी लाग्छ है।
टाइममै भयो सबै कुरा।
सबै जीवन एकमुष्ट 17 वर्षदेखि भोग्दै भोग्दै अहिले तपाईँ आफूले आफूलाई सम्झिँदा कतिको सफल हो जस्तो लाग्छ?
धेरै म त धेरै सफल हो। म त अरू अरू सबैको आफ्नो आफ्नो बिहान त हुन्छ, आफ्नो आफ्नो कथा व्यथा हुन्छ होइन, तर मेरो पर्सनल लाइफमा त म धेरै नै हो, म त मान्छु।
दुःखमाको टाइममा अब प्रेम हुन्छ, अलग हुन्छ, कोही सुसाइड गर्छन्, कोही तपाईँको विभिन्न नेगेटिभ पोजिटिभमा त्यो इन्भल्भ भइरहेको हुन्छन् मान्छेहरू। कुनै पल तपाईँलाई यस्तो लागेन कि यो दुनियाँ छोडिदिउँ जस्तो कहिले फिल गर्नु भएन?
होइन, यस्तो हुन्छ।
किनभने प्रेम, बिछोट, सङ्घर्ष, नानी,
जस्तो भयो, एक्लो भइदिएको भएदेखि त्यो धेर थोर केही न केही तलमाथि प्लस माइनस हुन्थ्यो होला। बच्चा भएर चाहिँ, किनभने मेरो कर्म हो नि त उसको पापासँग ठोकिनु होइन, जोडिनु, ठोकिनु, छुट्टिनु त मेरो हो नि त, उसको त केही छैन नि त त्यहाँ होइन मिस्टेक।
कर्म हो।
त्यो भएको भएर उसको कारणले नै भनौँ या जे भनौँ क्या, त्यो कहिले पनि त्यो मैले सोचेन, आएन। उसलाई त्यो छोडेर पनि म बस्न पनि नसक्ने। 7 बजे अफिस छुट्टी हुन्थ्यो न्यु रोडमा, त्यतिखेर काम गर्थेँ मैले होइन, त्यो टेम्पोमा कि त्यतिखेर अब त्यही त हो नि, सिट नपाउने झुन्डेर आउनु भने कहिले यस्तो दौडिन्थेँ नि म, त्यो झरेर के गरेर होला बच्चा भनेर क्या, यस्तो दौडिँदै पुग्थेँ क्या रुममा होइन, त्यस्तो हुँदो रहेछ क्या। त्यही भएर यदि कसैले चाहिँ आफ्नो अब धेरै छन् त्यस्ता, कोही छोडेर हिँड्ने के के धेरै छ, तर मैले चाहिँ कहिले पनि त्यो मलाई त्यो आउट दिमाग नै गएन क्या, खालि त्यो बच्चातिर मात्रै त्यो लगाव भएर मलाई चाहिँ त्यो भएन।
हो नि, हो नि, बच्चा, त्यही भएर त सफल हुनुहुन्छ। यो तपाईँले आफ्नो जीवनलाई मेरो प्रेम छुट्यो, जीवन खत्तम भयो भन्ने सोच गर्नुभएको भए अहिले यति राम्रो बिना मगर ब्युटिसियन हुन्न थियो होला।
पछिल्लो समयमा आएर पहिलाभन्दा अब अहिले धेरै नै सक्सेस, धेरै नै माथि। अब भगवान्को कृपा, मेरो मेहनत, मेरो धैर्यता, मैले धेरै कुराहरू सहेँ। कसैलाई मैले कसैले यो भन्छ भनेदेखि पनि आशिष लागोस् मलाई भनोस् भनेर नै मैले त्यो गरेँ। त्यो भएको भएर कर्म गर्न छोडिनँ, मेहनत गर्न छोडिनँ, मेन कुरा। अहिलेसम्म स्टिल मेरो तपाईँले अघि पनि जोड्नु भएको थियो माइतीबाट कति 100मा 100 सपोर्ट हो होइन, तर अहिलेसम्म पनि मैले त्यो सङ्घर्षको दिनदेखि अहिलेको यो सङ्घर्ष यो पेजसम्म पनि मैले 500 पैसा पनि मेरो उसबाट मैले मागेर लिएको छैन मेरो माइतीहरूसँग।
तपाईँलाई आफ्नै सङ्घर्ष, त्यो चाहिँ तपाईँको सबैभन्दा महत्त्वपूर्ण चिज हो, थाहा छ?
हजुर
किनभने तपाईँले एटलिस्ट केही कारणले कोहीबाट पैसा लिएर सपोर्ट लिने त्यो गर्नुभएको भएदेखि तपाईँ अहिले कहाँ सफल हुन्थ्यो त?
हजुर, त्यो त्यही भएर पनि एकदमै अब सबैलाई मेरो भाइ बहिनीले पनि मबाट धेरै कुराहरू यही अब एउटा छोरी मान्छे भएर एउटा सानो अब बिग्रिने बेलै हो नि त त्यतिखेर त 20-22 वर्ष 18-17 वर्षमा बच्चा भयो, अब त्यतिखेर त झनै अब भैँसा उमेर बेला होइन, धेरै कुराहरूले जोडिरहेको हुन्छ नि त।
हो नि, 17 वर्ष म्यारिड अनि
अनि त्यही हो, भाइहरूले बहिनीहरूले दिदीहरूले सबैले त्यही कुरालाई नै फलो गर्नुहुन्छ। उसले त यो गऱ्यो भने हामी यो गर्नु हुँदैन भन्ने कुरा चाहिँ उदाहरणीय चाहिँ भइयो।
फ्यामिलीमा सम्झिनै पर्यो भने तपाईँले आफ्नो माइतीपट्टिको कसलाई सम्झिन चाहनुहुन्छ एकदम विशेष?
हजुर, अनेस्टली नै 100मा 100 ट्रस्ट गर्ने, माया गर्ने मैले ड्याडीलाई हो।
ड्याडीलाई है? के भन्नुहुन्छ तपाईँलाई?
उहाँलाई त भन्ने कुनै मेरो त्यो नै छैन, शब्दै छैन। उहाँ त त्यति उच्च हो होइन, म पनि एउटा आमा हो, तर मेरो आमा भए तापनि मलाई ड्याडीकै धेरै त्यो लाग्छ। किनभने ड्याडी चाहिँ मलाई अब यस्तो हुन्छ, कतिपय कुराहरू नबोली बोल्नै पर्छ भन्ने छैन कि होइन, आमाले चाहिँ बोल्छ, आमासँग हामीले बोल्नै सक्छ, तर बाउसँग नबोले नि त्यो कुराहरू चाहिँ बुझिदिइसकेका हुन्छ क्या, बुझिसकेका हुन्छ। ल मलाई चाहिँ जहाँ जति जहाँ जसले जे भने पनि मलाई चाहिँ ड्याडीकै माया लाग्छ।
है, अहिले समग्र सबैजना फ्यामिलीसँगै हुनुहुन्छ कि कस्तो छ सबैजना?
हजुर हजुर, सँगै हुनुहुन्छ सबैजना। हजुर,
अब तपाईँको ब्युटिसियन तपाईँ अझै पनि राम्रै हुनुहुन्छ, सेकेन्ड म्यारिड गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँ?
त्यस्तो सोच छैन, बनाएको पनि छैन, छँदा पनि छैन। अब त्यही हो, कर्मको खेल, आफ्नो नसिब छैटौँ भावीले के लेखिदिएको छ त्यो भोग्नै पर्छ। अब पछिल्लो समयमा के हुन्छ त्यो त म भन्न सक्दिनँ यो नै ग्यारेन्टी भनेर, तर त्यस्तो खालको सोच विचार चाहिँ छैन।
जे होस् भोलि मान्छेले भन्छ क्या, छोरी चेली चाहे सिङ्गल फादरहरूलाई पनि कि त बिहा गर्नुपर्छ, बुढेसकालमा सहारा मिल्छ भन्छन् नि। मरेर जाँदा त एक्लै जाने हो नि, सहारा कसको चाहिन्छ त, होइन?
हजुर, अब यस्तो हो कि त्यस्तो कुरा चाहिँ कस्तो हुन्छ भने अब बुढेसकाल भइसकेपछि एकअर्काको परिपूरक भन्छ नि त। अब छोराछोरी अब सबैजना लाखापाखा भइसक्छन्, अब हामी नै हो भन्ने हुन्छ। तर हुनेले त्यो महसुस गर्ने हो, नहुनेलाई चाहिँ मैले राम्रो कर्म गरेको छु, मेरो बच्चाहरूलाई मेरो सन्तानलाई मैले राम्रो परवरिस गरेको छ होइन, ऊ ठाउँमा पुर्याउन सकोस् भनेर आफूले राम्रो खालको संस्कार दियो भने मान्छेको लेखान त त्यो सहजै जान्छ, बित्छ त्यो समयहरू
बिहे गर्ने इम्पोर्टेन्ट हो र
हो। एकचोटि त गर्नै पर्छ, इम्पोर्टेन्ट हो।
सेकेन्ड
सेकेन्ड भन्नेको चाहिँ आफ्नो चोइस हो, आफ्नो रोजाइ हो, सम्झौता हो, एकअर्कालाई कम्प्रोमाइज गरेर कतिको अगाडि बढ्न सकिन्छ भन्ने हो।
सम्झौता हो जस्तो लाग्छ मलाई चाहिँ, होइन? सेकेन्ड म्यारिड चाहिँ मलाई जहाँसम्म लाग्छ सम्झौता हो जस्तो लाग्छ, किनभने मान्छेले दोष दिन्छ कि यो त्यो आमा बाउलाई होइन, भगवान्लाई म यस्तो होस् उस्तो होस् भन्छ।
हजुर,
बिग्रेको कर्मलाई चाहिँ कसलाई दोष दिने हो?
बिग्रेको कर्मलाई चाहिँ आफैले आफैलाई हो, मेरो छैटौँमा कस्तो के लेखिदिएछ भने त्यो कसैले पनि गर्दै होइन नि त, त्यो त आफ्नै त्यो उसमा भएको कुराहरू हो नि त हाम्रो होइन, लकमा भएको कुराहरू हो नि त, त्यो बाबुआमाको लकमा पनि होइन, साथीभाइको लकमा पनि होइन, त्यो त आफ्नै लक हो भने आफै त्यो गर्ने हो नि, स्वीकार्नुपर्छ नि आफूले आफ्नो त्यस्तो कुराहरूलाई त होइन।
आफूले आफूलाई हुने होइन।
त्यस्तै लाग्छ मलाई चाहिँ।
यति तपाईँ जीवनमा यति सङ्घर्षको जनरलमा हुनुहुन्छ, अझै सफल हुनुहोस् होइन। तपाईँको साथी मध्येमा सबैभन्दा बेस्ट सम्झिनै पर्ने साथी चाहिँ को हुनुहुन्छ र कस्तो खालको हुनुहुन्छ उहाँ?
त्यस्तो साथी भन्नाले त्यस्तो धेरै साथीभाइ बनाउने मान्छेमा चाहिँ पर्दिनँ म, किनभने महरू चाहिँ कोहीसँग मिल्दिनँ कि। नमिल्नुको चाहिँ रिजन अब अलिकति बडाङ बडुङ अब जे हो त्यो कुरालाई फेस गर्ने मान्छे भएपछि लामो समयसँग टर्मै नहुने रहेछ क्या साथीहरूसँग, त्यसरी छुट्छ मेरो चाहिँ होइन। अब स्पेसल्ली साथी भन्ने र त्यस्तो धेरै एकदमै सम्झिनै पर्ने चाहिँ हुनुहुन्छ, एकजना साथी हुनुहुन्छ, अब दुःख सुखको कहिले कहिलेको कुराहरू सेयर हुन्छ, अब त्यही हो, पढ्दा ओर्दा सहयोग हुन्छ, ठिक छ, राम्रो छ।
भन्नु मिल्दैन नाम,
होइन किन भनिराख्ने, अब बेस्ट फ्रेन्ड हुनुहुन्छ एकजना, राम्रो हुनुहुन्छ।
जे होस् तपाईँको बेस्ट फ्रेन्ड हुनुहुन्छ होइन। जे होस् एउटा यस्तो हो, केटा साथी बनायो भने केटीहरूले अरूले सोच्ने कुराहरू डिफ्रेन्ट हुन्छन् होइन।
हजुर हो।
तर म चाहिँ के भन्छु भने केटा होस् चाहे केटी होस्, मेरो पनि केटी साथी होलान्, सपोर्ट सबैभन्दा इम्पोर्टेन्ट हो, रेस्पेक्ट होइन। त्यही नै सबभन्दा मान्छेले चाहिँ कस्तो हुन्छ भने साथी बनायो भने ल बिनाको केटा साथी फलाना समथिङ समथिङ त्यो नेगेटिभ हुन्छ। यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
होइन, म चाहिँ त्यसरी लिँदिनँ, किनभने पोजिटिभै हुन्छ सबै रिलेसन मान्छेको, सबैलाई हामीले लभै गर्छौँ नि, हाम्रो फ्यामिलीदेखि इष्टमित्र जसलाई पनि। अब एकछिनबाट पनि भेट्ने कोहीलाई त हामीले कति धेरै यो भयो भने ओहो भनेर टेक केयर गर्न मन लाग्छ भने अब यस्तो हो कि मान्छेले चाहिँ कतिसम्म त्यो सम्बन्धलाई टिकाउने त्यसमा भर पर्छ कि उसले झुट बोलेर गर्छ कि बाँकी गरेर बोल्छ। त्यही भएर मेरो चाहिँ टिक्दैन,
के कारणले त त्यो?
एकदमै धेरै फेस गर्ने फ्याङ्ग कि जे पनि कुरा होइन, यो चाहिँ तिमी यो चाहिँ गलत गर्दैछौ, यो त यो हो नि भनिदिइहाल्ने खालको भएर धेरैजना जोडिन्छन्, साथीहरू नजोडिने चाहिँ होइन, तर यही कुराले चाहिँ लङ टर्म जाँदै जाँदैन, हुँदै हुँदैन।
तपाईँलाई कस्तो खालको मान्छे मनपर्छ खास?
मलाई चाहिँ अलि मेहनती, सबैभन्दा ठुलो कुरा मान्छेले अरू चिज भनेको पछि आफैले मेन्टेन गर्ने बनाउने चिजहरू हो, तर मान्छेले कर्म गर्नु छोड्नु हुँदैन जस्तो लाग्छ। कर्म चाहिँ गर्नुपर्छ, गर्नुपर्छ।
कर्म चाहिँ गर्नुपर्छ जीवनमा। तपाईँले एक्स र वाइ भन्ने हुन्छ नि, तपाईँले दुई शब्दमा एक्सलाई सम्झिन चाहनु भने कसरी सम्झिनुहुन्छ?
हजुर, पोजिटिभै छ, त्यस्तो नेगेटिभ केही पनि छैन।
कतिले त अब ए त्यो ए त्यो भन्ने हुन्छ नि, तपाईँ कसरी
होइन होइन होइन, पोजिटिभै, म त पोजिटिभै नै लिन्छु। आफ्नो नसिबको खेल हो होइन, जहाँ जे जस्तो भए पनि खुसी होस्। म त बार बार भन्छु मेरो आयु पनि लागोस् बरु, तर त्यस्तो नेगेटिभ म दोष दिने काम चाहिँ म गर्दिनँ, किनभने उसको मात्रै रिजनले म यो भएको होइन, मेरो मात्रै कारणले ऊ त्यो भएको होइन होइन। अब मिस्टेक उसले गर्यो, उसलाई चाहिँ मैले स्वीकारेन नि त, त्यो चाहिँ त्यो एक्सक्युज दिन चाहिनँ, त्यो चाहिँ मेरो मिस्टेक भयो नि त।
एक्सक्युज दिन चाहेन?
फेरि मिस्टेक त दुवैतिर भयो नि त, उसले माफी माग्दा पनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ
हेर्दा हुन्छ,
होइन ठिक छ,
दोष नदिनु सबैभन्दा इम्पोर्टेन्ट हो जीवनमा।
दिनु हुँदैन।
मान्छेले कति भन्छ कि त्यसले गर्दा यस्तो भयो, उसले गर्दा, यो सबै बेकार कुरा हो जस्तो लाग्छ होइन।
हजुर
र तपाईँको पर्सनल लाइफमा अलिकति जाउँ होइन, हामी कार्यक्रमको अन्त्य अन्त्य पनि आइसक्यो होइन।
हजुर।
तपाईँ अल्कोहल पिउनुहुन्छ कि हुन्न?
त्यो ठाउँमा आएर बोल्नु नहुने, अब मगरको छोरी हो, गर्वको साथ मलाई त प्राउड गरेर भन्छु म त। यस्तो हो, समटाइम्स कहिले कहिले।
पिउनुहुन्छ फ्यामिली ओकेजन हुँदाखेरि?
हजुर त्यस्तो
तपाईँ कहिले मातेर नि एकदम हुन्छ नि त्यो हुन्छ आउट अफै हुन्छ नि मान्छे, तपाईँ कहिले गर्नुभएको छ?
छैन।
छैन।
म जहाँ जसको जहाँ साथीहरूसँग यसो फ्रेन्डहरूसँग बसेर खाए पनि म आफ्नै घर पुग्ने मान्छे हो। त्यो भएर त्यस्तो धेरै त्यस्तो चाहिँ थाहा छैन, भएको छैन पनि।
छोरीसँग कहिले काहीँ तपाईँको डिस्कस पर्छ कि पर्दैन?
हुन्छ, त्यस्तो त हुन्छ, एकैछिन हुन्छ, एकैछिन फेरि बोल्ने हो। ऊ बोल्दैन, एकदमै धेरै कम बोल्नेमा पर्छ हो। अनि म अलि बोलिराख्ने भएको भएर अनि कहिले कहिले अब मैले दुइटा बोल्दा बल्ल उसले एउटा बोल्छ। सो त्यो कुराले गर्दाखेरि चाहिँ हुन्छ, ठुलो स्वर हुन्छ मेरो, ऊ मुसुक्क हाँस्ने हो, धेरै बोल्नु हुँदैन भन्ने खालको उसको त्यो खालको सोच छ। एकदमै खुसी लाग्छ मलाई त्यो कुरा, छोरी मान्छे भएर त्यो चाहिँ हुनुपर्छ। अनि ऊ त्यस्तै टाइपकै छ, हुन्छ डिस्कस त किन नहुनु, यो भएन त्यो भएन।
तपाईँको जीवनमा अब सफलता त हाम्रो तर्फ या मेरो तर्फबाट तपाईँलाई एकदमै छ र भोलि गएर एकदमै सफलता हुनुहोस् होइन। र तपाईँले जाँदा जाँदै तपाईँको बारेमा अलिकति हाम्रो दर्शकलाई भनिदिनु कि तपाईँको पार्लर कहाँ छ, तपाईँ कस्तो खालको मेकअप गरिदिन चाहनुहुन्छ र गर्नुहुन्छ होइन, अलिकति भनिदिनुहुन्छ।
नमस्ते, म चाहिँ बिना राणा मगर। मेरो पार्लरको लोकेसन चाहिँ कुमारीपाटी मेगा कलेजको सँगै छ। अलराउन्डर हो पार्लर चाहिँ, सबै सर्भिसहरू हुन्छ। यदि तपाईँहरूलाई अब इच्छुक छ, हेरेर आउनु इच्छा छ भने चाहिँ लोकेसन पनि एकदमै सजिलो छ, ठ्याक्कै मेगा कलेजसँगै छ, युनाइटेड कलेजको ठ्याक्कै अपोजिट हो। एकदमै सजिलो छ। अनि पार्लरमा चाहिँ सर्भिस जे हो सबै हुन्छ, अलराउन्डर हो यो त्यो भन्ने एउटा मात्रै सर्भिस चाहिँ होइन।
डिस्काउन्ट छ कि छैन?
डिस्काउन्ट त अब झन् त्यसरी आउनेलाई त दिनु परिहाल्यो नि होइन, हुन्छ। अब यस्तो अस्ति न्यु इयरमा थियो, जस्तै 50% नै थियो त्यो दिन चाहिँ, त्यही भएर अलिक धेरै बिजी पनि भयो।
लेट तपाईँको पार्लरमा जस्ट ऊ मात्रै होइन, गर्लको मात्रै हो नि होइन, केटाहरूको त अब हेयर कटिङ त्यस्तो छैन नि होइन।
हजुर गर्ल्स मात्रै हो, छैन। हजुर छैन।
तपाईँको प्लानिङ छैन आगामी दिनमा ठुलो पार्लर खोलौँ बोइजहरूको लागि पनि, त्यो हुन्छ नि कटिङहरू
त्यही त अगेन त्यही हो, मेरो लाइफको भोलि गएर फड्को मार्नु पर्ने कुनै पनि त्यो दिन आयो भने यही नै हो छ। त्यो त अनेस्टली छ, अनेस्टली छ नि। हिजोको दिनमा त्यो ठाउँमा त्यो अब हात्तीवनमा अब सानै थियो त्यस्तो थियो, अहिले आएर अब यो अलिकति राम्रो ठाउँमा होइन यसरी प्राउड छ। अब योभन्दा भोलिको दिनमा तपाईँले भने जस्तो बहुत त्यो गर्नु धेरै छ, त्यो त छ नि, त्यो त 100% हुन्छ छ।
बोथ नै क्या। अझै तपाईँको इच्छा छ त्यो चिजहरू तपाईँहरूको पुरा होस्।
हजुर
र जाँदा जाँदै हजुरलाई तपाईँको बिना पार्लरको नाम के छ तपाईँको?
बिना ब्युटी केयर।
बिना ब्युटी केयरलाई एकदमै सफलताको शुभकामना र हजुरलाई पनि एकदमै आज हाम्रो अदिरा पोडकास्टमा आएर हजुरले सुन्दरताको बारेमा आफ्नो पर्सनल चिजहरू धेरै कुराहरू सेयर गरिदिनु भयो र तपाईँ एउटा पर्सनली अलिकति मैले चिनेको साथी जस्तै हुनुहुन्छ र साथी हो र तपाईँ कस्तो हुनुहुन्छ भनेर मैले पनि धेरै बुझेको मान्छे हो।
धन्यवाद तपाईँलाई नि। हजुर हाम्रो दोस्ती धेरै।
त्यो भएको कारणले हजुर आइदिनु भयो र एकदम सफलताको शुभकामना। र जाँदा जाँदै हाम्रो तपाईँको छोरीको नाम दिया राणालाई पनि एकदमै, नानीलाई पनि एकदमै धेरै शुभकामना, राम्रो पढ्नुहोस् भन्दै म नि बिदा हुन चाहन्छु तपाईँसँग।
दिया राणा,
अन्त्यमा केही भन्न छ भने हजुरले आफ्नो हाम्रो अदिरा पोडकास्ट हेरेर बस्ने दर्शकहरूलाई भन्न सक्नुहुन्छ।
स्पेसली तपाईँलाई धेरै धन्यवाद र उहाँ भाइलाई पनि, टेक्निसियन भाइलाई पनि म धन्यवाद दिन चाहन्छु।
एकदम thank you so much.
यसरी सम्झेर होइन केही कुराहरू भन्नलाई मलाई सहज बनाइदिनु भयो। एउटा ठाउँ चाहिन्छ कि अब त्यो तपाईँले त्यो खालको सिचुएसन त्यो मौका दिनुभएकोमा चाहिँ म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै हजुर,
त्यही नै हो, अब तपाईँको पनि सबै कुराहरू राम्रो होस् है।
एकदम thank you so much हजुरलाई।
हस्।
हस्, thank you so much बिनालाई। अब उहाँसँग यति मिठो कुराकानी भयो हाम्रो, हजुरहरू सामु देखि नै हाल्नुभयो र बिनाको ब्युटी पार्लर कुमारीपाटीमा छ। सबैजना कतिजना हाम्रो दिदीबहिनी हुनुहुन्छ, आउनुहोस् होइन, नजिकै छ, उहाँले लोकेसन भनि नै सक्नुभयो र उहाँको जीवनी बारेमा जति पनि कुरा भयो हजुरहरूलाई कस्तो लाग्यो र जीवन भनेको एउटा सङ्घर्ष हो, र एउटा प्रेमदेखि छुट्ने बित्तिकै हामी सबै सिद्धिएको पनि हुँदैन र उहाँले त्यही नै जानकारी गराउनु भयो। र यो चाहिँ एउटा महिलाहरू चाहे पुरुषहरूमै पनि लागु हुने चिज हो। जीवनमा टुट्नु मात्रै ठुलो कुरा होइन, टुटेर जिउनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। उहाँबाट पनि यो कुराहरू कतिवटा चाहिँ सिक्न पाइयो र मैले पनि मनदेखि नै बुझेँ कि जीवन भनेको एउटा एक्लो महिला हुने बित्तिकै केही चिज हुँदैन भन्ने चाहिँ हुँदैन होइन। र त्यही भएको कारणले हाम्रो बिनाजीलाई एकदमै thank you so much र आइदिनु भयो। र अधिरा पोडकास्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई न्यु इयरको शुभकामना, किनभने केही दिन ढिलो नै भइसक्यो। र यति भन्दै म नि बिदा हुन चाहन्छु। म पृथ्वी राई र हाम्रो क्यामेरामा विक्रम सहित बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।